नमस्कार, यहाँहरूलाई यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले फेरि नयाँ उत्कृष्ट पुस्तक लिएर उपस्थित भएका छौँ। यस पुस्तकको नाम छ When Bad Things Happen to Good People, जब राम्रा मानिसहरूमा नराम्रा घटना हुन्छन्। यस पुस्तकका लेखक हुनुहुन्छ हरोल्ड कुशनर। आउनुहोस् यसै पुस्तकको बारेमा आज छलफल गरौँ। परिचय। जब राम्रा मानिसहरूमा नराम्रा घटना हुन्छन् पुस्तक हरोल्ड कुशनरद्वारा लेखिएको एउटा गहन र आत्मीय कृति हो। यो पुस्तक व्यक्तिगत दुःख, ईश्वरप्रतिको प्रश्न र कठिन परिस्थितिमा सान्त्वना खोज्ने बारेमा छ। कुशनर, जो यहूदी धर्मगुरु रब्बी हुन्, आफ्नो छोराको जीवनमा आएको गम्भीर दुर्भाग्य प्रोजेरिया नामक रोगका कारण मृत्युको अनुभवसँग जुझ्नुपर्दा विकसित भएको चिन्तन प्रस्तुत गर्छन्। पुस्तकले हामीले दुःख र क्षतिको सामना गर्दा उब्जने प्रश्नहरूको सम्बोधन गर्छ। पहिलो, किन राम्रो मानिसलाई यस्तो दुःख हुन्छ? दोस्रो, ईश्वरले किन यस्तो अन्यायपूर्ण घटना हुन दिन्छन्? र तेस्रो, के हामीलाई ईश्वरले त्यागेका हुन्? कुशनरको पुस्तकले यस जटिल प्रश्नको उत्तर खोज्दै दुःख सहन, सान्त्वना प्राप्त गर्न र मानवीय जीवनको उद्देश्यको अर्थ लगाउन मार्गदर्शन दिन्छ। आउनुहोस् यस पुस्तकमा प्रस्तुत गरेका प्रमुख विचारहरूको बारेमा छलफल गरौँ। 1. ईश्वर, मानवता र संसारको अराजकता। कुशनरले तर्क गर्छन् कि संसार पूर्ण रूपमा व्यवस्थित छैन। त्रासदी, प्राकृतिक विपत्ति र व्यक्तिगत दुःखहरू ईश्वरको योजना नभई संसारको अराजकताको उपज हुन्। प्राकृतिक प्रकोप जस्तै भूकम्प, आँधी ईश्वरका कर्म होइनन्। ईश्वर सबै कुशल, अल पावरफुल हुनुको सट्टा प्रेममय छन्। उनी हाम्रो दुःखमा हामीसँग हुन्छन्, तर सबै घटनाहरू नियन्त्रण गर्न सक्दैनन्। 2. दुःखको स्रोत खोज्ने प्रयास र यसको नकारात्मक प्रभाव। जब कुनै नराम्रो घटना हुन्छ, हामी अक्सर यसको कारण खोज्न थाल्छौँ। मानिसहरू प्राय भन्छन्, के हामीले कुनै गल्ती गरेका थियौँ र ईश्वरले हामीलाई सजाय दिनुभएको हो? तर कुशनरले यी प्रश्नहरूले गहिरो अपराधबोध, क्रोध र ईश्वरसँगको सम्बन्धमा दरार ल्याउन सक्छन् भन्ने औलाएका छन्। 3. संसारको अराजकता स्वीकार्नुपर्ने आवश्यकता। कुशनरले सुझाव दिन्छन् कि हामीले संसार अराजक छ र हरेक कुरा नियन्त्रणमा छैन भन्ने तथ्यलाई स्वीकार गर्नुपर्छ। हामीले हाम्रो पीडा र क्रोध ईश्वरप्रति होइन, परिस्थितिप्रति लक्षित गर्नुपर्छ। ईश्वरले हाम्रो पीडामा समर्थन दिन्छन्, तर उनी दुःखलाई रोक्न असक्षम हुन सक्छन्। यस पुस्तकको मुख्य शिक्षाहरू के छन् त? 1. साथ दिनको महत्त्व। कुशनरले दुःखको बेला सान्त्वना दिन कसरी सही तरिकाले व्यवहार गर्ने भन्नेमा बल दिएका छन्। पहिलो, गलत सान्त्वना, जस्तै ईश्वरले तपाईँलाई केही सिकाउनु भएको हो, व्यक्ति थप दुखी बनाउँछ। सही सान्त्वना भनेको पीडितको भावना सुन्नु र उनीसँग उपस्थित रहनु हो। मौन समर्थन, सहारा दिनु र वास्तविक दया देखाउनु सबैभन्दा प्रभावकारी हुन्छ। 2. प्रार्थनाको सही उद्देश्य। कुशनरका अनुसार प्रार्थना केवल ईश्वरलाई हाम्रो समस्या सुल्झाउन आग्रह गर्नु मात्र होइन, यसको उद्देश्य हामीलाई बल र धैर्यता दिनु हो, समुदायसँग हामीलाई जोडिन हो र हाम्रो क्रोध र दुःखलाई सहनका लागि शक्ति प्रदान गर्नु हो। 3. दृष्टिकोण परिवर्तन। हाम्रो सोचलाई किन यस्तो भयो बाट अब के गर्न सकिन्छमा केन्द्रित गर्नुपर्ने कुरा कुशनरले सुल्झाउँछन्। नराम्रा घटनाहरूमा जीवनको सकारात्मक पक्ष पहिचान गर्नु महत्त्वपूर्ण छ। दुःखलाई व्यक्तिगत दोष मान्नुको सट्टा त्यसलाई मानव जीवनको अभिन्न हिस्सा ठान्नु हाम्रो लागि सहायक हुन्छ। हरोल्ड कुशनरको When Bad Things Happen to Good People पुस्तकले हामीलाई संसारको अनिश्चितता र पीडाको वास्तविकता बुझ्न मद्दत गर्छ।
ईश्वरलाई शक्तिशाली तर सीमित माया गर्ने अस्तित्वको रूपमा देख्नुपर्छ। संसार अराजक छ, तर मानिसबीचको दया, सामुदायिक सहयोग र प्रेम नै ईश्वरको वास्तविक उपस्थितिको प्रमाण हुन्। यो पुस्तकले दुःखको समयमा हाम्रो सोच परिवर्तन गर्न, मानव र ईश्वरप्रतिको हाम्रो विश्वास बलियो बनाउन र कठिन परिस्थितिबाट अघि बढ्न मद्दत पुर्याउँछ। जीवनमा दुःख अनिवार्य छ, तर त्यसको सामना गर्न सक्ने शक्ति र सामर्थ्य भने हामी आफैभित्र छ। हस् त, आज हामीले When Bad Things Happen to Good People को सारांश प्रस्तुत गर्यौँ। हामी फेरि यस्तै अर्को उत्कृष्ट पुस्तक लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। धन्यवाद।